बेङ्गलोरमा श्रीमती काममा गएको बेला श्रीमानले अर्कै केटीलाई आफ्नै रुममा बोलाएपछि भयो लफडा। दर्शकवृन्द नमस्कार, म तेजेन्द्र विशी, ट्रिपल मिडिया हब मार्फत। बेङ्गलोरमा श्रीमती काममा गएको बेला श्रीमानले अर्कै केटीलाई आफ्नो रुममा ल्याएपछि अन्तत श्रीमती कामबाट फर्केर आइसकेपछि श्रीमतीले तिनी श्रीमानलाई रङ्गे हात फेला पारेकी छन् र रङ्गे हात फेला पारिसकेपछि तिनी श्रीमान र तिनी केटीलाई त्यहाँ रामधुलाई समेत पनि गरेकी
ए मेरो बुढीलाई हान्न दे त, हान्न दे, कसरी हान्न रे? ए हेर्नुहोस् गाइस, यसरी हात छोडे, यसरी हात छोडे आफ्नो ज्वाइँलाई। यी हेर्नुहोस्, एउटा केटीको लागि। हेर्नुहोस् गाइस, हेर्नुहोस् साथीहरू, आफ्नो पहिला ज्वाइँलाई यसरी हाने केटीको लागि, यसको लागि। ए मेरो बुढीलाई छोड्यो भने मात्रै। तैँले कसरी हान्न कतिस?
छन् र रामधुलाईले मात्रै नकुटेर तिनी श्रीमतीले आफ्नो श्रीमानलाई तिनी केटीसँग सिधु समेत हाल्न लगाइदिएकी छन्।
यो सागरको नयाँ बुढी, सागरको नयाँ बुढी गाइस, सागरको आजबाट नयाँ बुढी।
दर्शकवृन्द, यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने जनचेतनाको लागि भए पनि भिडियोलाई चाहिँ सेयर गरेर सबै नेपालीहरूको माझमा पुर्याउनुहोला। हामी नेपालीहरू आफ्नो भविष्य अनि आफ्नो छोराछोरीहरूको लागि भनेर दुःख गरेर नेपालबाट टाढा अर्काको देशमा गएर दुःख गर्छौँ अनि त्यही दुःखमा पनि श्रीमान र श्रीमतीको कुराकानी नमिलेपछि यस्ता घटनाहरू कैयौँ बाहिरिएका हुन्छन् र त्यहाँबाट तपाईँहरू पनि सचेत रहनुहोला र भिडियोलाई चाहिँ सेयर अवश्य गरिदिनुहोला। अनि ताकि तिनी श्रीमानलाई तपाईँ के भन्न चाहनुहुन्छ, मनमा लागेको कुरा तल कमेन्ट बक्समा तपाईँ अवश्य गरिदिनुहोला।